जसपा विवादमा निर्वाचन आयोगको सुनवाई, कसले पायो आधिकारिकता हेर्नुहोस्। एमाले एकता जोगाउन ओली लचिलो हुन तयार, माधव नेपाललाई दोस्रो अध्यक्ष पद दिँदै। बीपीको पुर्ख्यौली थलोमा पोलिटिक्स टुरिज्म सुरु, संसदीय दलका नेता देउवालाई सांसद सिंहले बुझाए राजीनामा। प्रधानमन्त्री देउवा र चन्दबीच भेटवार्ता, के के भए कुराकानी हेर्नुहोस्। भीम रावललाई भेट्न वरिष्ठ नेता माधव कुमार नेपाल पुगे टोखा। महामारी नियन्त्रणमा सहयोग गर्न निजी क्षेत्रलाई प्रधानमन्त्री देउवाको आह्वान। उत्तेजित गतिविधि रोकेर पार्टी एकताको कामलाई अघि बढाउन खनाल नेपाल समूहको ओलीलाई आग्रह। राजनीतिक स्थायित्व र शान्ति सुरक्षा कायम गर्न गठबन्धन सरकारलाई आग्रह। मधेसका मुद्दा सम्बोधन गर्न प्रधानमन्त्री देउवालाई जसपा अध्यक्ष ठाकुरको आग्रह। महाधिवेशनमा भाग नमिला काङ्ग्रेस नेता जोशीको आग्रह। एमाले विवाद दिवंगत नेता नै भाग भण्डामा, बाबुरामको उत्तौरो बुद्धिले नेपाललाई कहीँ पुर्याउँदैन, रामचन्द्र पौडेलको आग्रह। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। पछिल्लो समय राजनीतिको विशेष र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। जसपा विवादमा निर्वाचन आयोगको सुनवाई सुरु भएको छ भने कसले पायो आधिकारिकता हेर्नुहोस्। जनता समाजवादी पार्टी जसपाको आधिकारिकता सम्बन्धी विवादमाथिको सुनवाई सुरु भएको छ भने निर्वाचन आयुक्तको इजलासमा सुनवाई सुरु भएको हो। सुनवाईका लागि प्रमुख निर्वाचन आयुक्त दिनेश थपथलियाले अध्यक्षतामा इजलास गठन भएको थियो भने इजलासमा आयुक्तहरू ईश्वर प्रसाद पौडेल, रामप्रसाद भण्डारी, जानुका कुमारी तुलाधार, सुगम शमशेर रहेका छन्। जसपा नेताहरू बाबुराम भट्टराई, राजेन्द्र श्रेष्ठ, केशव झा, उमाशङ्कर अग्रिया हिस्याल रहेका छन् भने एमिलङ लगायतका नेताहरू आयोगमा पुगिसकेका छन् भने यसअघि आइतबारको बहसमा आयोगले जसपाको दुवै पक्षलाई आधिकारिकता कागजात बुझाउन आदेश दिएको थियो। दुवै पक्षले आफ्नो प्रमाण पेश गरेपछि विवाद र त्यसमा बहस हुने जसपाका नेताहरूले बताएका छन् भने सम्भवतः दुवै पक्षको प्रमाण त्यसका भएको छ भने सुनेपछि आयोगले आजै आधिकारिकताको टुङ्गो लगाउने निर्णय गरेको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। एमाले एकता जोगाउन ओली लचिलो हुन तयार रहेका छन् भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली हदैसम्म लचिलो हुन तयार भएका छन्। केन्द्रीय समितिको तेस्रो दिनको बैठकमा अध्यक्ष ओलीले एकता जोगाउन वरिष्ठ नेता माधव कुमार नेपाललाई दोस्रो अध्यक्ष बनाउन तयार हुँदा पनि नेपालले पार्टी विरुद्ध लागेर अपराधी गतिविधि गरेको आरोप उनले लगाएका छन्। उनले माधव नेपालप्रति आफू हदैसम्म लचिलो हुँदा उनले अध्यक्ष अपराध गरेको हुँदा अब भने सजै क्षमा गर्न नसकिने बताएका छन्। उहाँहरूले पार्टी विरुद्ध यत्रो अपराध गर्दा पनि उहाँले आत्मचलना र कमजोरीलाई महसुस गर्ने कि नगर्ने उनले बताएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। बीपीको पुर्ख्यौली थलोमा पोलिटिक्स टुरिज्म सुरु भएको छ भने सिन्धुलीको सुनकोशी गाउँपालिका 1 धरिन डाँडा जुम्लादीमा पोलिटिक्स टुरिज्म क्षेत्रका रूपमा विकास गर्न थालिएको छ भने नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका संस्थापक विश्वेश्वर प्रसाद कोइराला बीपी कोइरालाको पुर्ख्यौली थलो जुम्लामा 148 रोपनी क्षेत्रफलमा 50 करोड रुपियाँको लागतमा बीपी स्मृति पार्क निर्माण गरेर उक्त क्षेत्रलाई पोलिटिक्स टुरिज्म क्षेत्रका रूपमा विकास गर्न। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गरेका छन् भने केपी ओली नेतृत्व सरकारसँग भएको सहमति कार्यान्वयनका लागि विप्लवले भेटवार्तालाई निरन्तरता दिएका छन्। बुधबार दिउँसो बालुवाटारमा पुगेर उनले प्रधानमन्त्री देउवासँग भेटवार्ता गरेका छन् भने देउवासँगको भेटमा ओली सरकारसँग भएको तीन बुँदे सहमति, पछिल्लो राजनीतिक घटनाक्रम र समसामयिक विषयमा छलफल भएको छ भने विप्लवले ओली सरकारसँग 2077 फागुन 21 गते तीन बुँदे सहमति गरेका थिए भने देउवासँगको भेटमा उनले सहमति कार्यान्वयनको माग समेत गरेका छन्। देउवासँगको भेटमा तीन बुँदे सहमति कार्यान्वयनको विषयमा कुराकानी भएको विप्लव समूहका नेता धर्मेन्द्र बास्तोलाले जानकारी गराएका छन्। प्रधानमन्त्रीसँगको भेटमा गृहमन्त्री बालकृष्ण खाँड समेत सहभागी भएका थिए भने देउवाले सहमति कार्यान्वयन गर्ने कुरामा विश्वस्त हुन आग्रह गरेको बास्तोलाको भनाइरहेको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टी नेकपा कर्णाली प्रदेश कमिटिका सदस्य तथा दलित मुक्ति मोर्चाका कर्णाली प्रदेशका इन्चार्ज चन्द्रबहादुर विश्वकर्मा नेकपाको केपी ओली समूहमा आबद्ध भएका छन्। यसअघि नेकपा माओवादी केन्द्रबाट पोलिटिक्स ब्युरो सदस्य बनेका विश्वकर्मा ओली समूहमा आएका छन् भने पार्टी दुई बिचरा भएपछि तटस्थ बसेका विश्वकर्मा ओली समूहमा आबद्ध भएको अन्यासो ब्यु केन्द्रीय कमिटी सदस्य ओम प्रकाश आचार्यले जानकारी दिएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रपति भण्डारीद्वारा समकक्षी बाइडेनलाई बधाई दिएकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारीले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई बधाई दिएकी छन् भने भण्डारीले बधाई सन्देश दिँदै बाइडेनको कार्यकालमा नेपाल अमेरिकी सम्बन्ध झन गहिरो र विस्तार हुने विश्वास व्यक्त गरेकी छन्। राष्ट्रपति भण्डारीले नेपालको सामाजिक आर्थिक विकासका लागि अमेरिकी सहयोगको सम्झना पनि गरेकी छिन् भने उनले कोरोना महामारीमा बाइडेनले कार्यकाल सफल रहोस् भन्ने कामना समेत गरेको राष्ट्रपतिले जनाए। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। प्रतिनिधि सभा विघटनको विरोधमा नेपाली काङ्ग्रेसले आज देशभरका सबै वडामा विरोध प्रदर्शन गरेको छ भने प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारको सिफारिसमा भएको प्रतिनिधि सभा विघटन विरुद्ध काङ्ग्रेसले देशभरका 6743 वडामा प्रदर्शन गर्न लागेको हो। काङ्ग्रेसले यसअघि पुस 13 गते 165 निर्वाचन क्षेत्रमा, पुस 25 गते 330 प्रदेशमा निर्वाचन क्षेत्रमा, माघ 3 गते 753वटा स्थानीय तहका क्षेत्रमा विरोध प्रदर्शन समेत गरेको थियो। विरोध प्रदर्शनमा सहभागी हुन सभापति शेरबहादुर देउवाले सबैलाई अपिल गरेका थिए भने देउवाले वडा स्तरीय प्रदर्शनमा घर घरबाट सहभागी जनाएर प्रभावकारी रूपले सफल बनाउन समेत आग्रह गरेका थिए। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले हिन्दू विरोध अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका छन् भने हिन्दू विरोधी अभिव्यक्ति राखेको भन्दै उनले नेता भट्टराईलाई उत्थेटो र संज्ञा दिँदै यस्तो बुद्धिले कहीँ नपुग्ने टिप्पणी गरेका छन्। उनले लेखेका छन्, हजारौं वर्षदेखि हामीले जुन सामाजिक मान्यता र आस्था बोकेर श्रेष्ठ र पवित्र जीवन बिताउँदै आएका छौँ, त्यही सामाजिक मान्यता र आस्थामाथि गम्भीर आघात पुर्याउने डाक्टर बाबुराम भट्टराईको उरेठुलो बुद्धिले नेपाली समाजलाई कहाँ पुर्याउँदैछ भन्ने जस्ता प्रतिव्यक्ति समेत दिएका छन्।